पीडितले न्याय पाएका छन्, गरिबको घरमा पनि सहयोगले खुसियाली छाएका छन्। धेरै दुखीहरूको लागि विदेशबाट स्वदेशबाट सहयोग आएका छन्। हेर्नुहोस् त, सोसल मिडियाको सही सदुपयोग गर्ने हो भने पुराना घरमा बसेका भीमबहादुरहरू जस्ता धेरैले नयाँ घर पाएका छन्।
अनि
भीम दाजुसँग चाहिँ म एकदम सरी ल, आज तपाईँको जन्मदिन रहेछ, मैले त क्यामेरा र माइक मात्रै लिएर आएँ है। कि यो क्यामेरा माइकै तपाईँलाई गिफ्ट दिने कि अर्कोचोटि आउँदाखेरि तपाईँलाई के ल्याइदिने भन्नु त?
होइन, मलाई अरू सबै एउटा घोडा ल्याइदिनु।
एउटा घोडा ल्याइदिने? यो चाहिँ दर्शकसँग भन्छु है त, भीम दाईको लागि एउटा घोडा।
यता सुन्नु ल, ए यता सुन्नु, म हिँड्न सक्दिनँ।
घोडा चढ्न सक्नुहुन्छ त नि?
म दिन दिन दिएको हात हान्नुपर्छ। तपाईँले एकपल्ट 30,000 दिनुभयो, एकपल्ट 11,000 ल्याएर दिनुभयो, एकपल्ट फेरि दुईपल्ट 11।
यस्तो हो नि त, त्यो त मैले त ब्याजमा दिएको हो नि त, दिदीहरू जस्तो दिएको होइन नि त, लिन आउँछु नि त म त है। त्यो पैसाको कति 3 रुपियाँ कि 4 रुपियाँ ब्याज हो होइन?
अहिले अहिले
मैले अघि बुवा मम्मीसँग पनि भनेको छु है, होइन?
होइन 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 होइन, होइन साँच्चैमा।
के भन्नुहुन्छ त्यो सहयोग पठाउनु हुनेलाई चाहिँ के भन्नुहुन्छ? तपाईँलाई सहयोग पठाउनु हुने त कति धेरैले पठाउनु भएको छ दिदीले, त्यत्रो 5-6 लाख रुपियाँ हालेर चाहिँ तपाईँको यति हेर्नुहोस् त, यस्तो यस्तो राम्रो है, अहिले त गाउँकै राम्रो घरमा पनि भीम दाईको पनि पर्छ है।
हो हो, अब सबैले धन्यवाद भन्नु।
के भन्नुहुन्छ सबैलाई अब? कति? नमस्कार, म भाग्य न्यौपाने आज खुसीको खबर लिएर यहाँहरूसम्म आएको छु। देवघाटको पुलमा बस्ने भीमबहादुरको घर यहाँहरूले पुरानो त देख्नु भएको थियो, आज नयाँ घर पाउँदै हुनुहुन्छ भीमबहादुर विकले र उहाँको आज जन्मदिन पनि।
आजका विशिष्ट अतिथि सपन श्रेष्ठले बर्थडे मनाउँदै
यसै सेरोफेरोमा सम्पूर्ण तात्तातो खबर हेर्ने दर्शकहरूलाई आज यो भिडियो ल्याएर आएको छु र यो भिडियो सबैले हेरिदिन अनुरोध पनि गर्दछु। 13-14 लाखभन्दा धेरैले तात्तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ। आजको भिडियोमा यहाँहरूको लाइकको कमी नहोस्। जसले हेर्नुहुन्छ जन्मदिनको शुभकामना भीमबहादुर दाईलाई सबैले दिनुहोला। यो खुसी, यति खुसी भीमबहादुर दाई जीवनमा पहिलो पटक हुँदै हुनुहुन्छ। यो सम्पूर्ण माया साथ सपोर्ट भने यहाँहरू सम्पूर्ण दर्शककै कारण हो है। आजको भिडियो पुरा हेर्न नछुटाउनु होला। र भीमबहादुर विक आज 50बाट 51 वर्ष लाग्दै हुनुहुन्छ र नयाँ घर पाउँदा उहाँको बाबा मम्मी कतिको खुसी हुनुहुन्छ त, आज यो सबै कुरा म समावेश गर्नेछु। भिडियो पुरा हेरिदिनु होला। सोही अनुसार उहाँको नयाँ घर बनेर आज हस्तान्तरणको दिन छ। यो खुसीको कुरा सबै नेपालीसम्म पुगोस् र उहाँको हस्तान्तरणमा हामी पनि आएका छौँ र यहाँहरूसम्म पनि यो भिडियो ल्याएका छौँ र यहाँहरूले पनि आफ्ना साथीभाइ सबैलाई भनिदिनु होला, जो भाइरल भीमबहादुर विक भनेर पनि चिनिनुहुन्छ, जो होचो कदको हुनुहुन्छ, उमेरले धेरै भए पनि बच्चाको स्वभाव छ उहाँको र उहाँको घर चाहिँ अलिक पुरानो र केही वर्ष अगाडि त्यही घर डढेको कारणले गर्दा नयाँ घर आज हस्तान्तरण हुँदैछ। यो खुसीको कुरा छ र भीमबहादुर दाईको जन्मदिन छ। 13 लाखभन्दा धेरै तातो खबरमा सब्सक्राइब गरेर जोडिनु भएको छ। यहाँहरू सबैले दाईलाई जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे भीमबहादुर दाई भनेर धेरैले लेखिदिनु होला र भिडियो अब सुरु हुन्छ, सबैले लाइक गरेर हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
हामीलाई एकचोटि अलिकति भाग्य न्यौपानेजीले, अब उहाँ हामीसँग सम्पर्क नभए पनि उहाँले गर्नुभएको सहयोगले चाहिँ हामीलाई केही न केही हदसम्म यो घरमा एउटा इँटा भन्ने थप्ने एउटा अवसर पाएको थियौँ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
वर्षको शुभकामना र एकदमै खुसी लागेको छ। विशेष गरी त दाईको भिडियोहरूलाई हामीले तातो खबरमा पनि हालेको थियौँ र धेरै मिडियामा पनि हालेको थियौँ, त्यही भन्न चाहन्छु। एकदम खुसी छु र सबै मिडियाकर्मी सहयोगी मन दिदीहरूलाई जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। मलाई बोल्न चाहिँ आउन्न है।
राखिदिनु म अनुरोध गर्दछु।
भीम दाइ भन्नु न, कस्तो भयो, के भयो, कसरी यसो भयो, सबै भन्नु, धन्यवाद दिनु सबैलाई यताउति भन्नु न।
के भन्नु है? हेलो हेलो हेलो,
भन्नु न, बोलिहाल्नु।
सार्दै यतैबाट सोधिदिनु तपाईँले।
खुसी हुनुहुन्छ ल भन्नुहोस्, सबैलाई धन्यवाद दिनुहोस् ल।
एकदम खुसी, एकदम खुसी, सबैलाई धन्यवाद। खै त आउँछ
सार्दै सोधिदिनु एउटा दुइटा।
भीम दाइ कस्तो लागिराखेको छ?
हजुर, एकदम राम्रो लागिरहेको।
हो र? आज कति धेरैले आउनु भएको छ हेर्नु त, मिडियाको साथीहरू किन भेट्न आउनुभयो?
सबै मलाई भेट्न आउनु भएको, यो घर बनेको उसले सबै सहयोग गर्नु,
घर बनाउन को कोले सहयोग गर्नुभयो? सबैभन्दा धेरै कसले सहयोग गर्नुभयो?
तपाईँलाई धेरै कसले सहयोग गर्नुभयो, के के गर्नुभयो भन्नु त ल।
खै त्यो मलाई थाहा भएन त्यो कुरा।
रन्जिता, तपाईँ खुसी हुनुहुन्छ नि है?
एकदम खुसी।
तपाईँलाई लाग्थ्यो यति राम्रो सुन्दर घरमा बस्न पाउँछु होला जस्तो लाग्थ्यो? बुवा मम्मीले के भन्नुहुन्छ?
बुवा मम्मी के भन्नु, कान सुन्ने त्यही हो।
तपाईँको मृत्यु पश्चात यो घर के गर्नुहुन्छ?
यो घर मै जस्तो अपाङ्गलाई दिन्छु।
तपाईँ जस्तो अपाङ्गलाई दिने? ल
भाइ भाउजू कसैले होइन, मैले भन्छु, मैले पढाइदिएदेखि तपाईँले भनेको हो।
जस तपाईँ जस्तै अपाङ्ग मान्छे, असहाय मान्छे, गरिब मान्छेलाई तपाईँ यो घर हस्तान्तरण गर्न चाहनुहुन्छ होइन? ल, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँको कुरा यहीँ सुनिरहनु भएको छ उहाँले है। तपाईँले हामीलाई भन्दा उहाँलाई भन्ने हो है। ल, सक्यो तपाईँको कुरो? ल, धन्यवाद। भीम विकास साह्रै।
कुराहरू भनौँ, कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ। अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भिमबहादुरजी।
दाईको घर हस्तान्तरण, जसमा सबैभन्दा धेरै खुसी त भिमबहादुरको बुवा पनि हुनुहुन्छ। ल बुवा नमस्कार,
नमस्कार।
आज हामी अलिकति अगाडि आइदिनु होला,
के छ खबर?
ठिकै छ हजुर, रमाइलो।
मलाई चिन्नुभयो?
अलिकति
किन
भीम दाईका आमा बुवालाई
चिने है, योभन्दा पहिले पनि आएको थिएँ नि।
आउनुभएको थियो?
पनि अगाडि आइदिन म आग्रह गर्छु। भीम दाईको बुवा आमा कहाँ हुनुहुन्छ?
आज नयाँ घर पाउँदै हुनुहुन्छ, नयाँ घरमा आजदेखि बस्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब बस्छु।
आजदेखि बस्नुहुन्छ?
आज यो के के गर्नुपर्छ भने पैसा त बिस्तारै सबै राखेको छ। अब त्यस्तो बस्छु हजुर।
आज हामी भीम विकको
अब हजुरहरू कहाँ कहाँदेखि आइपुग्नु भयो, यस्तो दरबार बनाइदिनु मलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है।
हजुर हजुर, खुसी हुनुहुन्छ नि है यो घर पाउँदा?
खुसी छु हजुर, खुसी छु।
अनि के भन्नुहुन्छ सबैले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ सबैलाई?
त्यसै गरी गाउँबेसी अनलाइन टिभीका प्रकाश रिजालज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन आग्रह गर्छु।
राम्रो हजुर, झलक्कै राम्रो लागेको छ।
तपाईँको श्रीमती जोले चाहिँ के भन्नुभएको छ उहाँले चाहिँ अहिले
गाउँबेसी अनलाइन टिभीका प्रकाश रिजालज्यूलाई।
अब ठिकै छ, राम्रै छ।
नयाँ घरमा बस्दै हुनुहुन्छ है?
हजुर, जन्मदिन हजुर।
आज छोराको जन्मदिन है, आज तपाईँहरूले के
हो,
त्यसै गरी वाइकेएस मिडियाका याम
भन्नुहुन्छ छोरा भिमबहादुरलाई?
हामीले कान्छ कान्छ भन्नु
सारूज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन आग्रह
ए
सानो थियो।
गर्दछु।
ल, अब नयाँ घरमा राम्ररी बस्नु होला है। हुन्छ हुन्छ, ल
हस् हजुर, ल हस्।
वाइकेएस मिडियाका याम सारूज्यू।
हामी पनि आयौँ अनि पछि पछि पनि आउँछौँ नि है
आउनु पर्यो नि,
आउने आउने हजुर, हामी हिँड्नु पनि सक्दैनौँ हजुर, हजुर आएको बेला भेटौँला।
त्यसै गरी नेपाल जी न्युजका सुदन
है। ल,
म जाने।
पौडेलज्यूलाई पनि,
आज भिमबहादुर विक दाईको घर हस्तान्तरण भएको छ, यसमा सबै नेपाली त पक्कै पनि खुसी हुनुहुन्छ।
त्यसै गरी छिमेकी पार्टीका सागर ढुङ्गानाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्छु।
उहाँको मम्मी जो आमा हुनुहुन्छ, आमाले कस्तो लागेको छ त आज? म अलिकति सोध्छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु,
आज घर हस्तान्तरण भयो, नयाँ घर पाउनुभयो, कस्तो लागेछ?
त्यसै गरी चितवन भूमिका विनय ढुङ्गानाज्यूलाई,
रमाइलो लागेछ।
राम्रो लागेछ?
सञ्चारकर्मी विनय ढुङ्गानाज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्छु विनय ढुङ्गानाज्यू।
यो तपाईँको पुरानो घर र नयाँ घर दुईवटा भएछ अहिले है। अनि आज घर पाउँदाखेरि, नयाँ घर पाउँदाखेरि सबैलाई के भन्नुहुन्छ तपाईँ?
सबैलाई धन्यवाद भन्छु,
धन्यवाद भन्छु। भिमबहादुर दाइले चाहिँ के भन्नुभयो, तपाईँको छोराले चाहिँ के भन्नुभयो नि घर पाउँ?
त्यसै गरी सारथी टिभी पिएनजी मिडियाका शर्मिला
धन्यवादै भनेको छ।
ए छोरा खुसी हुनुहुन्छ अहिले?
सञ्चारकर्मी शर्मिला गुरुङज्यूलाई पनि मायाको चिन्ह प्रदान
खुसी छ,
तपाईँलाई कहिले यस्तो लागेको थियो नयाँ घरमा बस्न पाइएला अब भन्ने, त्यो लागेको थियो कि थिएन?
गरिदिन म आग्रह गर्छु। शर्मिला गुरुङज्यूलाई, पिएनजी मिडियाको हुनुहुन्छ उहाँ शर्मिला गुरुङज्यू।
थिएन है। आज खुसी हुनुहुन्छ?
खुसी भएको छ।
हेर्नु तपाईँको घरमा आज कति धेरै आउनुभएको छ, योभन्दा पहिले यति धेरै त आउनुभएको थिएन होला नि है।
अन्त आउनु भएको थिएन,
त्यसै गरी मेरो सन्देश .कमका लक्ष्मी धिमालज्यूलाई पनि
आज तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ भीम दाईलाई चाहिँ?
के भन्ने, आज त्यसको बर्थडे हो, जन्मदिन, त्यसो भएर बर्थडे बोलाएको सबैलाई।
मायाको चिन्ह प्रदान गरिदिन म आग्रह गर्छु। लक्ष्मी धिमालज्यूलाई खास उहाँको सुधार पनि नाम थियो, मैले उल्टो गरेर पढ्दैछु, त्यही
ए आज कति वर्ष पुग्नुभयो तपाईँको छोरा?
50 वर्ष पुग्यो।
भएर यो माफ गर्नुहोला।
50 वर्ष पुग्यो है। अब बिहा गरिदिनु पर्यो आमा अरे।
खोजेर ल्याइदिनु हुन त बिहा गर्नु पर्यो।
मैले खोजेर ल्याइदिने है, मेरै बिहा भएको छैन हेर्नु त। ल एकदमै राम्ररी बस्नु होला है नयाँ घरमा, हुन्छ?
धन्यवाद। यसै गरी हाम्रै घर शिलान्यास गर्ने हाम्रा पुजारी बाबालाई
हुन्छ।
ल है त।
पनि मायाको चिन्ह प्रदान।
आज भिमबहादुर विक दाईको घर हस्तान्तरणमा छौँ हामी। एकजना दादाले के कुरा भन्नुहुन्छ अरे? नमस्कार दादा। है
नमस्कार, मेरो नाम बाबुराम विक।
हजुर
त्यसै गरी गायक सपन श्रेष्ठज्यूलाई पनि मायाको
म रहन्छु यता चनौलीतिर रहन्छु।
हजुर
चिन्ह प्रदान गरिदिन म
हजुरको भिडियो म एकदमै हेर्छु।
हजुर
हजुरले मेरो त्यो एउटा 55,000 रुपियाँ बचाइदिनु भयो,
हार्दिक अनुरोध गर्छु। सपन श्रेष्ठ, प्रिन्स राज दुवैजनालाई म अगाडि
हजुर।
एकदम त्यसको लागि म एकदम हजुरसँग खुसी छु।
आउन आग्रह गर्दछु।
त्यहाँबाट म हजुरको फ्यान भएको हो।
मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अनि हजुरको बारेमा एउटा चिज भन्न चाहन्छु भने भाग्य न्यौपाने गाउँ गाउँमा लुकेको प्रतिभा खोज्दै इन्टरभ्यू लिनुभयो, तर अशोक दाजुले चाहिँ हात आकाश तारा टिपेर हातमा दिनुभयो।
ए त्यो भन्नुहुन्छ?
हजुर हजुर, पुरो
अशोक दर्जीको पनि हेर्नुभएको थियो?
त्यसरी नै
त्यहीँबाट म हजुरको फ्यान भएको हो।
ए एकदमै। ल आज भिमबहादुर दाईको घर हस्तान्तरण भएको छ, खुसी हुनुहुन्छ?
विकासा
हजुर हजुर।
ल
अनि फेरि भाग्य न्यौपानेको मखमले यति राम्रो स्मार्ट हुनुहुन्छ, मखमले दारी तातो खबरको लागि हिँड्नुहुन्छ चारी चारी।
टिभीका विकास सुवेदीज्यू, उहाँलाई पनि मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक अनुरोध गर्छु। विकास सुवेदीज्यूलाई।
ए ल एकदम thank you so much है त। ल एकदमै खुसी लाग्यो है त। ल बाई बाई। आमा त्यो बाँडौँ न त 25-25 सय हुन्छ है। ल एकदमै दिदी धेरै धेरै धन्यवाद। र जो दर्शकहरू हुनुहुन्छ यहाँहरूको माया साथ सपोर्टको कारणले धेरै राम्रो भएको छ। जस्तै भीम दाईको लगायत धेरैको घर बनेको छ अहिले सोसियल मिडियाबाट भएको राम्रो काम यो पनि हो है। यहाँहरूको माया साथ सपोर्ट यसरी नै निरन्तर रहिरहोस् र सही ठाउँमा सही तरिकाले पैसा पठाउने हो। र यसरी हेर्नुहोस् त घर बन्दो रहेछ नि, त्यस कारणले दिदीहरू जस्तो धेरै हुनुहुन्छ नि अहिले पछिल्लो समय, उहाँहरूको लागि चाहिँ यहाँहरूको सपोर्ट साथ सधैँ रहिरहोस् त्यही भन्न चाहन्छु। Thank you so much सबैलाई र दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ। हस्, एकदमै मलाई पनि खुसी लाग्यो।
आज भेट्न पाएँ, धेरै भाग्यमानी छु है।
पहिल्यैदेखि एकदम ऊ पनि भाइलाई भेट्न रहर पनि थियो होइन, टाइम संजोग मिलाएको थिएन।
हजुर
आज यो अवसर जुन एकदमै खुसी छु।
एकदम thank you so much दिदी है त।
हृदयदेखि धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।